सामाजिक सञ्जालमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार। भर्खरै मात्र पनि हामी हेर्ने हो भने गोल बजार, सिराको गोल बजारमा एकाएक गोली प्रहार गरेर एकजना पात्रको या भनौँ व्यक्तिको हत्या भइसकेको छ। यो विषयमा संवाद गर्नको लागि हामीसँग हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल सर। आनन्दजी, स्वागत गर्न चाहे।
धन्यवाद।
पूर्व सिडिओ रहनुभएको पात्र, यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले, प्रश्न पारिदिनुहोस्।
अहिले यो यसो छ, यो अहिले चाहिँ के छ भन्नलाई भने यो अलि अगाडिबाटै चाहिँ म चाहिँ यो सिलसिला सुरु भएको छ।
अह अह
यो तपाईँको 6-7 महिना अगाडि वीरगन्जमा, 2 महिना अगाडि नेपालगञ्जमा, अब त्योभन्दा अगाडि पोहोर साल पनि तपाईँको चाहिँ सर्लाहीमा, परार साल पनि सर्लाहीमा, र यसरी चाहिँ म चाहिँ यो सिलसिला चाहिँ तपाईँको अब वीरगन्जमा त योभन्दा ठुलो थियो, 6-7 महिना अगाडि वीरगन्जमा योभन्दा ठुलो थियो।
अह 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 अह
अब यो चाहिँ के भइरहेको छ भने एउटा पूर्ण तयारीसँग भइरहेको छ कि
ए अँ, पुरै घटना नै पूर्ण तयारीसँग भइरहेको छ।
तयारीसँग भइरहेको छ।
अह ओहो अह
त्यसै त्यसै न्यु खोजेर पनि आइरहेका छन्। अब यसले गर्दाखेरिमा यो चाहिँ सिलसिला अब सरकार चाहिँ गम्भीर नहुने हो भने यो सिलसिला अगाडि बढ्ने चाहिँ म चाहिँ लक्षण त्यस्तो गन्ध हामीले पाइरहेछौँ, बढिरहेछ,
अह त्यही त एकाएक बढी पनि रहेको छ नि। सुरुवातमा यो इनरुवाबाट सुरु भयो, त्यसपछि मोरङको, त्यसपछि जनकपुर, त्यसपछि गोलबजारको सिरामा पनि आज एकजनालाई गोली प्रहार गरेर हत्या भएको छ।
गरिरहेका छन्। अझै अगाडि बढ्ने सङ्केत त्यस्तो लक्षणहरू त्यो गन्ध आइरहेछ, त्यस्तो आइरहेछ।
ओहो
उनीहरूको बोली वचनहरू हेर्दाखेरि पनि त्यो 101 एकदम चर्को चर्को अति चर्को, सुन्नै नसकिनेसम्मको चर्को, अहिले नै चाहिँ गरम गरम चपाइदिन्छन् कि जस्तो, अहिले नै भुट्टिहाल्छन् कि जस्तो, उनीहरूको तयारी पुरा भएको हुनाले नै उनीहरूको चाहिँ त्यो मनोबल हाई साउन्डिङमा आइरहेछ।
अह अह
त्यसले गर्दाखेरिमा यो सरकारको चाहिँ जुन यसको ल्याङल्याङ तालले चाहिँ नि ल्याङल्याङ तालले यो रोकिँदैन।
होइन, उनीहरू भनेर सम्बोधन गर्दै हुनुहुन्छ, उनीहरू भनेर चाहिँ कसलाई भन्नु खोज्नु, प्रश्न पारिदिनुहोस् न ठ्याक्कै।
अब धेरै जस्तो चाहिँ अहिलेसम्म देखिएको चाहिँ कस्तो छ भनेदेखि अब हिन्दूहरूमाथि मुस्लिमहरूबाट पहिला सुरु आक्रमण चाहिँ त्यताबाट हुने, अनि त्यसपछि त्यसको प्रत्याक्रमण आजसम्म चाहिँ हिन्दूहरूले चाहिँ त्यसको चाहिँ प्रतिकारमा मात्रै।
अह ए अँ
अब त्यहाँ पनि अब तपाईँ भनौँ न अहिलेको सुनसरीको अहिलेको कुरा गर्ने हो भने प्रत्याक्रमण भन्दा नि पहिला त चाहिँ मतलब के छ भने त्यो थोरै बिचरा हिन्दूहरू उनीहरूले चाहिँ बोलबमको तयारी गरिराखेका ठाउँमा त्यहाँ आएर आक्रमण गरे हो।
अह अह अह
आक्रमण गरिसकेपछि उनीहरू चाहिँ बिचराहरू छिन्न भिन्न भएका हुन्। पछि फेरि चाहिँ मतलब त्यो यसरी अब यसरी बोलबमको तयारी गरिराखेका ठाउँमा भजन गाइरहेको ठाउँमा आएर उनीहरूले यसरी आएर हुल बाँधेर आएर आक्रमण गरेर सबैलाई चाहिँ मतलब यसो गरे। कतिजनालाई चाहिँ धेरैलाई चोटपटक लागेको छ, उनीहरूलाई घाइते बनाए, हान्यो, सबैलाई हानेको छ भनेर भनेपछि त्यहाँ वरपरका कहाँ कहाँ पुग्यो ती सबै फेरि गाउँका मान्छेहरू जागेर आएपछि फेरि उनीहरूको त पुरा तयारी।
अह अह
अनि त्यो चाहिँ नि फेरि अब के छ भन्नालाई भने अब हामीलाई जति खबर आइरहेछ त्यो चाहिँ नि सशस्त्र पुलिस आइसकेपछि अनि गोली वर्षाएको भन्ने कुरा चाहिँ आइरहेछ कि।
अह
अनि अहिलेसम्मकै चाहिँ के पनि छ भने जहाँसुकै पनि तपाईँले हेर्दै जानुहोस् सिलसिला 2-4-5 वर्षदेखि यताको सिलसिलावार हेर्दै जानुहोस्, गोली चाहिँ हिन्दूहरूमाथि नै वर्षाएको छ फेरि, त्यो पनि छ फेरि अर्को कुरा।
अह ए अँ अह ए अँ, नेपाल प्रहरी पनि यो घटनामा संलग्न छ नि त, हिन्दूहरूमाथि गोली बर्साउनु त्यस्तो भन्न खोज्नुभयो तपाईँले?
एकदम चाहिँ गोली चाहिँ हिन्दूहरूपट्टि नै बर्सिया छ, ताकिकन हिन्दूहरूपट्टि मात्र, उनीहरूपट्टि गोली वर्षाको देखिया छैन अहिलेसम्म।
ए अँ ताकी ताकी अह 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 अह
धेरैवटा घटना मैले त टिपेर राखेको छु, मैले त सामाजिक सञ्जालमा पनि हालिदिएको छु सिलसिलेवार यसरी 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 जहाँ भयो मैले चाहिँ यो बेला पनि यो भनेर तिथिमितिसहित हालिदिएको छु त्यहाँ सामाजिक सञ्जालमा फेसबुकमा हालिदिएको छु।
अह
अब यो चाहिँ एउटा समस्या छ। यसले गर्दाखेरि के छ भन्नलाई भने अब यो चाहिँ मलाई त अझ कस्तो लाग्छ भनेदेखि नि यो हिन्दू भन्नेहरू छन् नि, वैदिक सनातनी हिन्दू भन्नेहरू, यिनीहरूलाई त वास्तवमा चाहिँ के छ भन्नलाई भने यिनीहरूलाई हान्नै पर्ने रहेछ, यिनीहरूलाई चाहिँ मतलब ठोक्नै पर्ने रहेछ भने जस्तो पनि एक किसिमको।
अह अह
किनभने यत्रो 4-5 वर्षदेखि लगातार आक्रमण गर्दाखेरिमा कुनै हिन्दू जाग्दैन, कुनै हिन्दू तात्दैन।
अह
यो सेलाएको हिन्दू, चिसो भएको हिन्दू, बरफ जमेको जस्तो भएर जमेर बसेको हिन्दू तात्दै तात्दैन, उठ्दै उठ्दैन, जाग्दै जाँदैन। अब जाग्दै जाँदैन भनेदेखि त हाने हुन्छ, अझ यसलाई चाहिँ अलिक बढी हानेपछि बल्ल जाग्ने हो कि जस्तो त्यस्तो पनि देखिएको छ।
त्यही त है, जस्तो यसलाई एक हिसाबमा निहाल्ने हो भने त एकाएक परालको आगो जसरी सल्केको छ नि यो कुरा, गन्ध पनि त्यही त।
भुसको आगो, नो भुसको आगो, भुसको चाहिँ आगो, परालको आगो चाहिँ बाहिर बाहिर देखिन्छ, बाहिर बाहिर देखिन्छ, भुसको आगो चाहिँ बाहिर बाहिर देखिँदैन।
अँ त्यही जस्तो यो त नेपालमा अँ अँ भित्रभित्रै चल्छ।
भुसको आगो चाहिँ बाहिर बाहिर देखिँदैन, भित्रभित्रै हुन्छ। भुसको आगो चाहिँ भित्रभित्रै हो नि त।
त्यही त, पहिला एक ठाउँमा सुरु भयो, त्यसपछि अर्को ठाउँमा गएर एकाएकीलाई हेर्ने हो भने त नेपालमा पहिलो पटक यस्तो घटना भएको हो नि त।
पहिलो
विभिन्न ठाउँमा यसरी एक हिसाबको तीव्रतापूर्वक अगाडि बढिरहेको, विभिन्न ठाउँमा एकैचोटि भइरहेको त पहिलो पटक नै होला नि त, होइन र?
होइन होइन, अहिले तपाईँको होइन, ए पहिले पहिले त थिएन, पहिले पहिले त त्यस्तो यस्तो थिएन।
पहिला पनि त्यही त, पक्कै पनि पहिला पनि नेपालगञ्जमा,
28 सालमा एकचोटि अलि भड्किन खोजेको थियो।
लुम्बिनीमा पनि, भैरवामा पनि त्यो एक हिसाबको भएकै हो नि त्यो कुरा पनि।
होइन त्यो होइन, पुरानो कुरा चाहिँ अब पञ्चायतकालमा चाहिँ एकचोटि 28 सालमा रौतहटको राजपुर फरदवा, रौतहटको राजपुर फरदवामा 2028 सालमा त्यो बेला चाहिँ भड्किन खोजेको थियो। त्यो बेला राजा महेन्द्रको मृत्युभन्दा अलि अगाडि हो। राजा महेन्द्र चाहिँ माघमा बिते होइन, त्योभन्दा अलि अगाडि त्यहाँ भड्किन खोजेको थियो। तर राजा महेन्द्रले त्यसलाई चाहिँ तुरुन्तै आफै अघि सरेर त्यसलाई सामसुम पार्न ओर्न सबै सेटलमेन्ट गर्न सबैलाई गर्न बडो तयारीसँग चाहिँ गरिहाल्यो। त्यो तात्तातै सेटलमेन्ट गरे। त्यो यति राम्रोसँग सेटलमेन्ट गरे कि त्यसपछि त्यो पञ्चायतकालभरि भड्किएन, भड्किँदै भड्केन। अब त्यो स्थिति चाहिँ पञ्चायतकालको चाहिँ कुरा त्यो हो। अब अहिले पछिल्लो कालमा अहिले यो पछिल्लो कालखण्डमा यो अहिले 5-7 वर्ष यता चाहिँ त्यसपछि चाहिँ उनीहरूको तयारी अलिक बढी देखिन्छ। अब हिन्दूहरूको तयारी छँदै छैन, हिन्दूहरू त बिचरा छैन, कुनै केही तयारी पनि छैन। उनीहरू चाहिँ पुरै छरिएका छन्, सङ्गठित पनि छैनन् है। यो वैदिक सनातनी हिन्दू भन्नेहरू त सङ्गठित पनि छैन, उनीहरू त एक अर्काको नजिक पनि आउँदैन, क्लोज कन्ट्याक्टमा पनि आउँदैन, कोही कोहीसँग जोडिँदै जोडिँदैन। फेरि अहङ्कारी पनि छन्, मैयौँ भनेका छन्, एकले अर्कोलाई गन्दैन। त्यसले गर्दा यति छरिएका छन् यो वैदिक सनातनी हिन्दू भन्ने यिनीहरू। त्यस हुनाले यिनीहरूलाई यति हुँदाखेरिमा यिनीहरूलाई मतलब छैन। अब त्यस हुनाले योभन्दा अझै ठुल्ठुलो काण्ड भएपछि बल्ल जाग्ने होला नि भन्ने लागिरहेको छ। यो सिलसिला अगाडि बढ्छ।
त्यही त, यो त एक हिसाबमा त्यही त, त्यसरी नै समीक्षा गर्नुपर्दा यो त पहिलो पटक नै भयो होइन। यसरी भुसको आगो जसरी सल्किएको, एकाएक अग्रता लिइरहेको यो घटनाले त्यो ज्यान गुमाउनु परेको नि पहिलो पटक जसरी भयो नि त। यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ के?
होइन, यो यसो छ, तपाईँको के छ भने यो अलिकति एक कदम अगाडि बढेर हो, नत्र भनेदेखि त तपाईँको वीरगन्जको पनि सानो घटना थिएन। वीरगन्जमा पनि तपाईँको चाहिँ कति 6-7 महिना अगाडि, 2 महिना अगाडि नेपालगञ्जमा पनि अब तपाईँको चाहिँ अब सर्लाहीमा त त्यो के अरे सेलाउन लाने नहुने मूर्ति सेलाउन जाने भने चाहिँ बाटाघाटमा चाहिँ यत्रो ढुङ्गा थुपारेर भयो भने कोसी कोसीमा बाटामा त्यो दायाँ बायाँबाट ढुङ्गा बर्साउनको लागि ढुङ्गा नै थुपारेर राख्ने भने छतमा कौसीमा ढुङ्गा थुपारेर राख्ने, हान्न थालिहाल्ने। अब त्यो त चाहिँ पोहोर साल सर्लाहीमा पोहोर साल पनि परार साल पनि त्यो देखिएको हो। र हामीले यो चाहिँ वास्तवमा के छ भन्नलाई भने यो तपाईँले भने जस्तै अब यो चाहिँ सरकारै गम्भीर नभएको हो यो वास्तवमा। र अर्को कुरा चाहिँ दुइटै पाटो छ। एउटा सरकार यसमा गम्भीरतापूर्वक ल्याएको छैन, त्यस हुनाले चाहिँ मतलब के छ भने यो हिन्दूहरू सङ्गठित छैनन् भनेर हिन्दू नै लाई नै धेरै सरकारले पनि हिन्दूलाई नै पेलिदिने, हिन्दूलाई नै के दिने गर्ने, किनभने यिनीहरू सङ्गठित छैन। त्यसले गर्दाखेरि उतातिर त छोयो कि पोल्यो छ, उताबाट त पुरै सङ्गठित छन्, एउटाले छोयो भनेदेखि सबै जागेर आइहाल्छन् उनीहरू। अनि यतापट्टि हिन्दू भन्नेहरूपट्टि त जति मारे पनि कोही पनि त्यता मारिरहेको हुन्छ, अर्को छेउकोले बोल्दैन। यतातिर चाहिँ छेउमै चाहिँ गोली लागिरहेको हुन्छ, ढलिरहेको हुन्छ, अर्कोले हेर्दा हेर्दैन। हिन्दूलाई मतलब छैन। हिन्दूलाई अर्को हिन्दू मरिरहेको, अर्को हिन्दू पीडामा परिरहेको, अर्को हिन्दूमाथि अत्याचार भइरहेको, आएर आक्रमण गरिरहेको, जोडिएको घरमा, छिमेकको घरमा, आफ्नै टोलमा कसैले आएर हुल बाँधेर आएर ती आक्रमण गरिरहेको, त्यो अर्कोले हेरेर बस्छ। त्यसले गर्दा सजिलो भएको छ।
त्यो जस्तो एक हिसाबमा हेर्ने हो भने हिजोको दिनमा विराटनगर निकै नै चर्चामा आएको ठाउँ हो या भनौँ मोरङ जिल्लाकै होइन। किन भन्दा त्यहाँ एकातर्फ मन्दिर छ, हनुमानको मन्दिर, र त्यसको ठ्याक्कै पारीको यता जोडिएको जग्गामा चाहिँ मस्जिद छ। दिनमा 5 चोटि नमाज पढिन्छ त्यही ठाउँमा।
त्यही त भने, त्यहाँ पनि कतिवटा माइक राखेको हुन्छ, ओ त्यो पनि आकाशमा पुर्याएर त्यति माथि टावर जस्तो बनाएर माइकै 4वटा 5वटा माइक राखेको हुन्छ माथि।
त्यही त, त्यही त, एकातर्फ मन्दिर, त्यसको सँगै टाँसिएको मस्जिद छ। त्यस्तो धार्मिक एकता, त्यस्तो सर्वधर्ममा विश्वास गर्ने त्यो ठाउँमा आज त्यही ठाउँबाट द्वन्द्व सुरु भएको छ। यसलाई कसरी निहाल्न मिल्छ होला कि अहिले आएर चाहिँ किन यस्तो भयो?
होइन त्यो
पहिला सँगै हुँदा सँगै कार्यक्रम गर्दा समस्या नहुने, रथयात्रामा कृष्ण जन्मको रथयात्रामा पनि पानी बाँड्ने स्थिति थियो, तर अहिले आएर चाहिँ
होइन, अहिले तपाईँलाई म एउटा कुरा भनिदिन्छु। तपाईँहरू यहाँ चाहिँ हामी तपाईँहरू अब भन्नु न, अब हाम्रा चाहिँ नेपाली नागरिक पहाडियाहरू यिनीहरू जति छन् यहाँ सबै नेपाली रैथानेहरू, तराईमा पनि रैथाने परम्परागत रैथानेहरू छ नि त, पुराना चाहिँ म चाहिँ 10औँ पुस्तादेखि 20औँ पुस्तादेखिका तराईमा होइन रैथाने भन्छौँ नि हामी, रैथाने।
त्यो रैथानेहरूलाई चाहिँ वास्तवमा यहाँनिर टिक्न बस्न नसक्ने स्थिति भएर यो यहाँ देशमै टिक्न बस्न नसक्ने स्थिति बनाएको छ यो रैथानेहरूलाई, तपाईँहरूलाई रैथाने युवाहरूलाई सबैलाई।
ए अह
अब रोहिङ्ग्याहरूलाई चाहिँ सबैलाई चाहिँ मतलब यहाँ वार त्यो हुलै हुल्या छ।
अह
रोहिङ्ग्यालाई चाहिँ सरकारले नै चाहिँ मतलब के छ भने सरकारले नजानी त पाराले सरकारले नै चाहिँ मतलब हुलिरहेछ। अप्रत्यक्ष तौरले सरकारकै हात छ त्यसमा, सरकारी मान्छेहरूकै हात छ, सरकारी तौरबाट सरकारले नै नजानी त पाराले अप्रत्यक्ष तौरबाट, प्रत्यक्षमा सरकार आफै देखिँदैन तर अप्रत्यक्ष तौरले ग्रिन सिग्नल दिइरहेको देखिन्छ रोहिङ्ग्याहरू चाहिँ त्यहाँ आउन आउनु भनेर।
अह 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 रोहिङ्ग्या मात्र नभएर त्यसरी भन्नुभन्दा पनि एक हिसाबमा हेर्ने हो भने विभिन्न देशको शरणार्थीहरूलाई होइन, एकाएक हामीले नसुनेको पात्रहरू पनि त छन् नि यो देशमा शरणार्थी होइनन् र?
अब यसो भयो होइन होइन अहिले होइन छ, तर यो त अहिले के छ भन्नालाई भने सबभन्दा चर्को हामीलाई चाहिँ मतलब हेड्याक यो देशलाई नै हेड्याक भइरहेको त अहिलेलाई त रोहिङ्ग्या भयो नि त।
अँ
हामीले त अहिले त्यसैमा मात्रै जाउँ न होइन। अहिले रोहिङ्ग्याहरू अब रोहिङ्ग्याहरूले चाहिँ मतलब यहाँ उनीहरू त उपद्रव गर्ने जहाँ पनि उहाँ बर्मामा पनि खपिन सक्नु भएको हो नि त। बर्मामा पनि रोहिङ्ग्याहरूले त्यहाँनिर साह्रै गाह्रो भएपछि नै तिनीहरूलाई लखेट्यो भने त्यहाँबाट, नत्र भने तिनीहरू त त्यहाँका त रैथाने हो। रोहिङ्ग्याहरू त्यहाँको बर्माको भनौँ न म्यानमारको त रैथाने हो नि तिनीहरू। त रैथाने भए पनि त्यहाँ देशमै गाह्रो भयो तिनीहरू यति उपद्रव गरे यति गरे कि अब तिनीहरूको चाहिँ नि भएपछि उपद्रव साह्रै उपद्रव गरे भनेर तिनीहरूलाई लखेट्यो, देशले थाम्नै नसकेर लखेट्यो, तिनीहरू लखेटै हो नि। अब त्यसरी लखेटेकाहरू अब अहिले के भएको छ भने तिनीहरूलाई वार वार्ती चाहिँ नेपालमा सबैले वार वार्ती आइरहेछन्, चारैतिरबाट आइरहेछन्।
त्यही त भारतले लखेटेपछि त्यहाँ तृणमूल कङ्ग्रेसको सरकार हटिसकेपछि बीजेपीको सरकार आएपछि त्यहाँका पात्रहरूलाई त्यहाँ रोहिङ्ग्याहरूलाई बस्न गाह्रो भएर त्यताबाट भारतबाट नेपाल आएका स्थिति छ।
त्यो पनि हो। र अर्को कुरा चाहिँ यहाँनिर सबै त्यस्तो किसिमको चाहिँ वातावरण तयार भएको छ। यहाँको एक किसिमले तिनीहरूलाई यहाँ वार वार्ती हुल्नेहरू को को हुन् भन्ने पनि पहिचान छ फेरि। त्यो जम्मै ल्याउने यहाँ व्यवस्था मिलाउने उहीँदेखि ल्याउनलाई ल्याउनेदेखि लिएर यहाँ व्यवस्था बन्दोबस्त मिलाइदिनेसम्मको यहाँ तयार छ। र त्यो तयार को को छ भन्ने कुरा पनि सबै यहाँ जगजाहेर छ, जगजाहेर छ। त्यो पनि त्यो कसले गरिरहेछ ल्याउने, उनीहरूलाई उहाँदेखि ल्याउने, यहाँ ल्याएर बन्दोबस्त गर्ने, व्यवस्था मिलाउने, त्यो सबै कसले गरिरहेछ भने एक एक थाहा छ।
ए अह
अस्ति चाहिँ मजाले आइजिपी साहबले बोलेन त रोहिङ्ग्याकै बारेमा बोल्नुभयो। अस्ति भनेको त कति भयो, 15 दिन 20 दिन 3 हप्ता भयो कि 15-20 दिन भयो, 15-16 दिन अगाडि त बोलिरहनु भएको थियो त उहाँले बोलिरहनु भएको थियो। त्यो पनि चाहिँ पब्लिकमै बोल्नुभयो, सार्वजनिक उसमै, तपाईँहरू जस्तै पब्लिकमै बोल्नुभयो र सबै पत्रकारहरू पनि थिए त्यहाँ, सबै चाहिँ मतलब पब्लिकमा उहाँले बोल्नुभयो होइन, पब्लिककै अगाडि बोल्नुभयो र उहाँले बोलेको तपाईँहरू जस्ताले त सबै भिडियो रेकर्ड सबै गरेर आएको छ, सबै छ। उहाँले गर्नुभएको छ, बोल्नुभयो कि रोहिङ्ग्याहरू यसरी चाहिँ यो चाहिँ बडो गाह्रो छ। अनि अर्को कुरा के छ भन्नलाई भने यो अहिले पनि उनीहरूले भने अब चाहिँ मतलब सुरक्षा निकायले अब यो चाहिँ वास्तवमा यसलाई चाहिँ मतलब यसरी चाहिँ खेलखालमा हुँदैन, अलिकति चाहिँ राजनीतिक पार्टीहरू उनीहरूले पनि नलाग्ने हो भनेदेखि कसरी हुन्छ, यो त चाहिँ सामाजिक अगुवाहरू, नागरिक समाजका अगुवाहरू, पार्टीका अगुवाहरू सबै लाग्नुपर्ने छ। यो त नलागिकन यो खालि सुरक्षाबाट मात्रै हुँदैन, यो चाहिँ पुलिसले मात्रै गर्न सक्दैन भनेर चाहिँ नि अस्ति ब्रिफिङ हुँदाखेरिमा सुधन गुरुङले चाहिँ जुन सुरक्षा निकायकोलाई चाहिँ राखेर यही विषयमा छलफल हुँदाखेरि पनि त्यही कुरा आयो त्यहाँ। अनि त्यो कुरा आयो मात्र होइन, फेरि अर्को कुरा के पनि आयो भने सुरक्षा निकायका प्रमुखले यो कुरा बताइरहनु भएको छ तर सुधनले सुनेन भन्ने पनि आइरहेछ। सुधनले पटक्कै सुनेन, सुन्दै सुनेन, दोहोऱ्याएर भन्दा नि सुनेन भन्ने कुरा नि आइरहेछ। अब भनेपछि अब यो बडो गम्भीर छ कुरा, कहाँनिर गम्भीर छ भने सुरक्षा निकायहरू गम्भीर, तर चाहिँ मतलब के छ भने पोलिटिकल लिडरहरू चाहिँ गाममा गाम्भीर्यता छैन। यो सरकार प्रमुखलाई गाममा गाम्भीर्य यही विषयमा छलफल गर्न भनेर त्यहाँबाट रवि लामिछानेले सर्वदलीय बैठक बोलाउँदाखेरिमा मरे टसबाट मस होला आउँदै आउँदैन, जति बोलाउन जाँदै जाँदैन, न प्रधान बालेन आउँछ न सुधन गुरुङ आउँछ। यही विषयमा छलफल गर्ने भनेर बरु सबै आए, प्रचण्डहरू तिनीहरू सबै आयो, अरू पार्टीका सबै आए। अनि पटक पटक चाहिँ बोलाउन पठाइयो, पटक पटक लिन पठाइयो, मरे आउँदैन, टसबाट मस हुँदैन, मतलबै छैन। हेर्नुहोस्, यो छ नि त समस्या।
त्यही त जस्तो तर यसलाई निहाल्ने हो भने चाहिँ एकाएक जस्तो निर्मल निवासबाट पनि विभक्ति आइसकेको छ भनौँ न, सरकारको पक्षधरबाट विभक्ति आएको छैन, अभिव्यक्ति आएका छैन, सरकारको स्ट्याटस मात्र आएको छ।
स्ट्याटस
तर राजा एक हिसाबमा भन्नुपर्दा पूर्व राजाको चाहिँ विभक्ति पनि आइसकेको छ।
अब स्ट्याटस हेर्नुहोस्, अब स्ट्याटसबाट तपाईँको कर खारेज त स्ट्याटस लेखेर खारेज गरिदिन्छन् हाम्रो बालनजीले त।
अँ।
अनि सबैले चाहिँ के हो यो चाहिँ स्ट्याटस लेखेर कर खारेज गर्ने यो त अति भयो नि भनेर भनेपछि हँ हँ भनेर 3 दिनसम्म सबैले कराएपछि अनि त्यसपछि क्याबिनेट बैठक बोलाएर क्याबिनेटबाट त्यो स्ट्याटसलाई अनुमोदन गरियो। स्ट्याटसलाई अनुमोदन गरेको छ, स्ट्याटसबाट कर खारेज गरियो।
है अँ।
सबैले करायो त भएन नि भनेर भनेपछि 3 दिनपछि क्याबिनेटको बैठक बोलाएर त्यही स्ट्याटसलाई अनुमोदन गर्नलाई क्याबिनेट बैठक बोलाइयो, स्ट्याटसलाई अनुमोदन गर्न। यो ताल छ, सरकार त यसरी चलिरहेको छ नि। यो त ख्याल ठट्टा हो कि भाँडाकुटी खेले जस्तो हो कि होइन, कुनै किसिमको चाहिँ सिरियसनेस नै छैन, गाम्भीर्यता नै छैन।
त्यही त।
पार्टीलाई लत्याएर नै हिँडिरहेको छ, पार्टीलाई नो मतलब, पार्टीलाई मतलबै छैन, पार्टीलाई कुल्चेर हिँडिरहेको छ, पार्टीलाई किनारा लगाएर हिँडिरहेको छ। सरकार त यसरी चलिरहेको छ। यो चाहिँ मतलब यो विषयमा अरू बोलिरहेका छन्। अब ज्ञानेन्द्रले बोलेको कुरा त अब यसो छ, ज्ञानेन्द्रले चाहिँ बोले ठिकै छ, एउटा चाहिँ म चाहिँ एउटा आफ्नो जिम्मेवारी बोध भएर अलिक संवेदनशील भएर उनले बोल्नुपर्ने ठानेर बोले, त्यो ठिकै छ। तर अब के छ भने यहाँ त त्यो त बोल्नुको त कुनै अर्थ छैन। अब ल शान्ति गर, शान्ति। अब यहाँ एउटा कुरा के छ भने हामीले चाहिँ मजाले देख्यौँ, तपाईँ र म हामी चाहिँ मजाले यहाँ निस्क्यौँ, यहाँ दुई तिनजनाले चाहिँ हुल बाँधेर एउटाले न्याकिरहेछ, गरिरहेछ, न्याकिरहेछ, एउटाले धुलो पिठ पार्न जस्तो गरिरहेछ, दुई तिनजना बाहिर गरिरहेछ, चुटिरहेछ, पिटिरहेछ, भकुरिरहेछ, लात्तै लात्तैले हानिरहेछ। त्यहाँ हामी त्यहाँ पुगेपछि हामीले ए झगडा नगर, झगडा नगर, ए झगडा नगर, झगडा नगर, अलिक शान्ति शान्ति कायम गर। अब त्यहाँ गर्ने कि त्यो चाहिँ त्यो झगडा गर्नेलाई चाहिँ म चाहिँ के हो, किन झगडा गरे, के गरे, किन हानेको त्यसलाई भनेर भन्ने कि ए झगडा नगर्नुहोस् न, झगडा नगर्नुहोस् प्लिज, अलि राम्रो हुँदैन क्या झगडा गरेको भन्ने कि त्यो हान्ने त्यो बिचरा एउटा निम्सरलाई त्यो दुई तिनजना मिलेर न्याक्ने भकुरेको गराएलाई किन भकुरेको, किन हानेको भनेर सोध्ने कि झगडा गर्नु हुँदैन के झगडा गरे, किन विवाद गरेको, राम्रो हुँदैन, शान्ति शान्ति भन्ने कि। यहाँ कुरा त त्यहाँनिर हेर्दाखेरि त सामान्य छ, कुरा त यहाँ गहिरो छ यो कुरा। किनभने त्यहाँ पुगिसकेपछि त्यसरी हानिरहेको मान्छेलाई किन हानिस् त्यो रोक भनेर भन्ने कि हान्नेलाई रोक्ने कि हान्नेलाई चाहिँ त्यो चाहिँ एउटा निम्सरलाई चाहिँ सबै मिलेर किन न्याकेको भन्ने कि ए झगडा नगर न, झगडा गरेर राम्रो हुँदैन कि शान्ति शान्ति भन्ने कुरा त यहाँनिर छ। त्यस हुनाले यो चाहिँ म चाहिँ के छ भने सबै शान्त हुनु, शान्त हुनु, शान्त हुनु, त्यो त कुनै अर्थ छैन। जब यहाँ लखेट्या लखेटी छ, न्याक्या न्याकी छ, अर्कोले आएर तयारीसँग आएर हानिरहेछ, मारिरहेछ, सिद्ध्याइरहेछ। यहाँ चाहिँ हामी यहाँ बसेर अब यहाँ चाहिँ हामी पुरानो बानेश्वर, यहाँ चाहिँ सिनामङ्गलमा बसेर शान्ति शान्ति के अर्थ छ त्यसको? त्यसले गर्दा यसको अर्थ छैन।
है, त्यो त तर एक समय हेर्ने हो भने त आजभन्दा केही समय अगाडि पनि राजसभाकै शीर्षस्थ नेता अमरेश कुमार सिंहले त यो विषयमा खुलासा पनि गरिदिएका छन्।
ए
एकाएक यो देशमा बनेको मदरसाहरूमा यस्तो प्रकारको गतिविधिहरू भइरहेका छन् भनेर भनेकै छन् त, सार्वजनिकै गरेका छन् त यो विषयमा।
त्यो त उहाँले भन्नुभयो, एकदम मजाले भन्नुभयो, क्लियरली भन्नुभयो। त्यो मात्रै होइन, एक दुईजना पत्रकारहरूले त सबै सोधखोज गरेर अनुसन्धानै गरेर तथ्यसहित निकालिदिएको छ त। कहाँ कहाँबाट लगानी भइरहेछ, कहाँ कहाँबाट आइरहेछ, कत्रो तयारी छ, त्यो सबै निकालिरहेको थियो। त्यो पत्रकारहरूले पनि निकालेको छ, खोजी गरेर तयारीसँग सबै तथ्य प्रमाणसहित पुरै पर्दाफास गरेको छ, पुरै पुरै डिस्क्लोजै गरेको छ, एक एक निकालिरहेको थियो त, जम्मै निकालेको छ। अब त्यो चाहिँ वास्तवमा त्यो बरु अलिकति खोजेर हेर्न पायो हुन्थ्यो। कति त हामीले चाहिँ म चाहिँ देखिरहेको छु, मैले अब यही भनौँ न, अब यो हामीले चाहिँ त्यसैमा हो, यसरी चाहिँ फलाना ठाउँमा त्यहाँ यस्तो चाहिँ भयो, यसरी आक्रमण गरे, तर गोली चाहिँ म चाहिँ वैदिक सनातन हिन्दूहरूतिर ताकियो, यहाँ भयो, त्यहाँ पनि वैदिक सनातन हिन्दूहरूमाथि नै प्रहरीले पनि उसैलाई यहाँ। अब यसबाट चाहिँ के शङ्का देखिन्छ भने, यसबाट के शङ्का गर्न सकिन्छ अथवा चाहिँ करिब करिब यो सत्यको नजिक जस्तो चाहिँ लाग्न किन थाल्छ भने हरेक ठाउँमा चाहिँ त्यो वैदिक सनातन हिन्दूमाथि नै गोली किन वर्षाइन्छ भन्ने कुराले के देखिन्छ भन्नेलाई भने उनीहरूले प्रहरीलाई मिलाइसकेका छन्, उनीहरूले प्रहरीलाई पुरा आफ्नो बनाइसकेका छन्।
ए अँ।
जहाँ जहाँका चाहिँ त्यो प्रहरी हाकिम जुन जुन ठाउँका त्यो त्यो ठाउँका प्रहरीको हाकिमसँग उनीहरूको चाहिँ साँठगाँठ मिलोमतो छ भन्ने गन्ध आयो आएन त। यसरी त त्यो गन्ध आउँदैन, त्यो गन्ध आइरहेछ अहिले, त्यो गन्ध आइरहेछ।
ए अँ, अँ। पक्कै पनि अँ।
र त्यस्तो किसिमको चाहिँ मतलब के छ भने मान्छेहरूले पुरा त्यो चाहिँ पुरा त्यही किसिमले पुष्टि नै हुने कि अब किन घटनाहरूले नै त्यो पुष्टि गरिरहेछ हो, यो घटनाहरूको सिलसिलाले त्यो पुष्टि गरिरहेको छ। त्यसले गर्दा वैदिक सनातनीहरूले अब एक किसिमले दुईवटा कुरा, वैदिक सनातनीहरूको बारेमा चाहिँ दुईवटा कुरा छ। यो वैदिक सनातनीहरूलाई जुन आक्रमण भइरहेछ एक किसिमले चाहिँ त्यो ठिकै हो, किन ठिकै हो भनेदेखि यिनीहरू चाहिँ चेत्तै चेत्तो रहन्छन्, यिनीहरू जाग्दै जाग्दै रहन्छन्।
अँ। ए अह ओहो अँ ए भनेपछि नजागेपछि आक्रमण गर्ने, प्रहार गर्ने, मृत्युको शैयामा लम्पसार पारिदिने भन्न खोज्नु भएको
त्यस हुनाले अझै हान्न पर्ने आक्रमण गऱ्यो भनेदेखि जाग्छन् कि धेरै अझ ठुल्ठुलो आक्रमण गरे चाहिँ बल्ल जाग्ने हुन् कि।
भनेपछि यो ठिक भयो।
अझै पुगेन, ठिक भएन, अझै पुगेन यिनीहरूलाई त अझै पुगेन।
कसरी निहाल्नुहुन्छ? जनधनको क्षति भएको छ, परिवारले आफ्नो छोरा
अनि एउटा वैदिक सनातनीहरूको यत्रो हुँदाखेरिमा अर्को छेउको वैदिक सनातनी हिन्दूहरू चाहिँ अनि त्यहाँबाट ए यस्तो भइरहन्छ भनेर हिँड्ने।
होइन भनेपछि तपाईँले के चाहनु भएको? अब फेरि द्वन्द्व होस् भन्न चाहनु भएको?
मैले चाहेको होइन, मैले चाहेको चाहिँ नि त्यो वैदिक सनातनी हिन्दूहरू छेउमा उसको छेउमै त्यस्ता चाहिँ आक्रमण भइरहँदाखेरिमा ती छेउको अर्को वैदिक सनातनीले यस्तो सधैँ भइरहेछ सधैँ भइरहेछ भनेर वास्ता नगर्ने, मतलब नगर्ने।
अँ अँ अँ
अनि त्यो मतलब नगरेपछि आज त्यो छेउको त्यसलाई आक्रमण भएको भोलि मलाई आक्रमण हुन्छ भनेर सोच्ने कि नसोच्ने?
अँ होइन त्यही त, विधिवत रूपमा अगाडि बढाउनु पर्छ होला नि त यो कुरालाई, दङ्गा अझै भड्काउनु भन्दा पनि।
विधिवत त देखिहाल्यो नि, रोहिङ्ग्यालाई हुल्का हुल आइरहेछन् अहिले, रोहिङ्ग्याहरू अहिले पनि हुल्का हुल आइरहेछन्, आउन दिएको छ, आउन दिएको छ।
अँ त्यही त, त्यो रोक्नुपर्छ होला।
अब यो सरकारले आउन दिइरहेका छ, हाम्रो वैदिक सनातनीहरूकै अगाडिबाट हुल्का हुल आइरहेछन्, अनि त्यो हेर्नु छैन त।
अह अह त्यही त, त्यो घटनालाई रोक्नुपर्छ होला, त्यस्तो भइरहेको सन्दर्भलाई रोक्नुपर्छ होला भन्दा पनि द्वन्द्वमा तपाईँ भन्दै हुनुहुन्छ द्वन्द्व हुनुपर्छ।
अनि नरोक्ने हो भने त नरोक्ने हो भने होइन, द्वन्द्व त द्वन्द्व गराउने भयो यहाँ त।
अह
वैदिक सनातनी जम्मै चाहिँ हुल्का हुल रोहिङ्ग्याहरू आएको हेरेर बस्ने, यहाँ जम्मै ढाकिसक्यो अनि हेरेर बस्ने।
अह अह अह
अनि त्यहाँबाट जब उनीहरू चाहिँ एकजुट भएर सङ्गठित भएर आक्रमण गर्छन्, अनि त्यसपछि त्यो दिन पर्खेर बस्ने हो त, त्यो दिन पर्खेर बस्ने।
अह
अब यिनीहरू आए, अब सङ्गठित भएर कहिले आक्रमण गर्ने हुन् भनेर तयारीसँग हेरेर वेट गरेर बस्ने, पर्खेर बस्ने। अब आज त आक्रमण गरेनन्, अब यिनीहरूले तयार गरेर भोलि गर्छन् कि, अब भोलि पनि गरेन पर्सि त गर्लान् कि भनेर त्यो दिन पर्खेर बस्ने हो।
अह अह
रोहिङ्ग्याहरू हुल्का हुल आइरहेछन्, हुल्का हुल आइरहेछन्, हामी आउन दिइरहेछौँ, रोहिङ्ग्याहरूलाई आउन दिइरहेछौँ, सबै मात्रै यस्तो हुन दिइरहेछन्।
अह अह
मदरसाको बारेमा जुन के अरे अमरेश कुमार सिंहजीले भन्नुभयो, त्योभन्दा अगाडि नै पत्रकारहरूले सोधपूर्ण चाहिँ म त खोज गरेर चाहिँ जम्मै तथ्यहरू निकालिसकेका छ। खोइ त त्यत्रो खोज गरेर ल्याएर तथ्य सबै प्रकाशित गरिसकेका छ अमरेश कुमारजीभन्दा अगाडिदेखि नै।
अँ
अनि त्यो चाहिँ मतलब त्यत्रो प्रकाशित गरेको गर्दा गर्दै पनि हाम्रो अगाडि छर्लङ्ग पब्लिस गर्दा गर्दै पनि हामीलाई मतलब छैन भने, हाम्रो मतलब छैन भने हाम्रो घरमा चाहिँ अब छोरी चेलीहरूलाई चाहिँ एउटा एउटा लग्यो भने त्यो लगे छोडिदिइहाल्ला नि, छोडिदिइहाल्ला नि भन्ने होइन।
अँ
अब त्यसले गर्दाखेरिमा जसले हाम्रो चाहिँ गर्न थाल्छ, पल्लो घरमा आक्रमण गर्नेले वल्लो घरमा पनि गर्छ भनेर सोच्नुपर्छ नि त।
त्यो त ठ्याक्कै प्रश्न पार्नु पर्दा पनि यो घटनामा को चाहिँ एकदम सक्रिय भएर अगाडि बढ्नुपर्ने हो? हिन्दूहरू एकदम सक्रिय भएर अगाडि बढ्नुपर्ने हो कि प्रधानमन्त्री या भनौँ सरकारले सक्रिय भएर अगाडि बढ्नुपर्ने हो? प्रश्न पारिदिनुहोस् न।
अब सरकारले गर्ला भनेर चाहिँ आश नगरौँ, सरकारले गर्ला भन्ने चाहिँ आश नगरौँ।
ओहो अह देश चलाउने पात्र
किनभने देखिहाल्नुभयो हिजो सर्वदलीय बैठक बोलाउँदाखेरि माने ए मतलब छैन जस्तो गरे सरकारले त, प्रधानमन्त्रीले, गृहमन्त्रीले मतलबै छैन त्यो चाहिँ मतलब ए भने जस्तो गर्नुभयो उहाँहरूले, त्यसलाई डिस्कार्डै गर्नुभयो जम्मै चाहिँ मात्रै त्यसलाई होइन।
प्रधानमन्त्री र गृहमन्त्री उपस्थित भएनन्। होइन, तर ब्रिफिङहरू पनि त मागिरहेका छन् प्रधानमन्त्रीले।
होइन होइन, हामीले देखेको कुरा चाहिँ भनौँ न, हामीले देखेको कुरा चाहिँ त्यही हो। अब उहाँहरूलाई मतलबै छैन ठान्नु हो, त्यति महत्त्वपूर्ण विषयले मात्र मतलब छैन ठान्नु हो भनौँ न।
अह अह अह
अन्डर एस्टिमेट गर्नु हो भने सरकारबाट के आशा गर्ने? उहाँ 15 दिन अगाडि, 15-16 दिन अगाडि के अरे उहाँ आइजिपीले बोले होइन, यो रोहिङ्गाहरू हुल्का हुल आइरहेछन् भनेर बोले होइन।
अह पक्यो भने अह
अनि सरकारलाई त के मतलब छैन। त्यसो हुनाले सरकारबाट आश गर्नु मूर्खता हो।
अह
तर अब के छ भन्नाले वैदिक सनातनीहरू पनि अहिलेसम्म जागेको नदेखा चाहिँ अर्को अनौठो भने हो त।
होइन, त्यो त भनेपछि तपाईँले के भन्न खोज्नु भएको कि अब के हिन्दू धर्म मान्ने भन्न सनातन धर्म मान्ने पात्रहरू वैदिक सनातनीहरूले पनि के अब हातमा के लिएर उत्रिनुपर्छ भनेर त्यस्तो भन्न खोज्नु, के भन्न खोज्नु खोज्नु?
होइन, किन यसरी हुन दिइरहने, किन यसरी चाहिँ आफ्नै आँखा अगाडि भयो हुल्का हुल आइरहेछन् रोहिङ्ग्याहरू, अनि आइरहन यस्तै हो भनेर चाहिँ बस्ने के?
प्रश्न पारिदिनुहोस् न त्यसलाई। अँ
अनि त्यो चाहिँ सबै यो वैदिक सनातनीहरू वल्लो घरमा पल्लो घरमा भएको चाहिँ के हो, त्यसरी आक्रमण हुँदाखेरिमा वल्लो घरमा मेरो घरमा भएको छैन पल्लो घरमा भएको भनेर पस्ने कि?
ल त्यही त, ठ्याक्कै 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 प्रश्न पारिदिनुहोस्, के गर्नुपर्छ वैदिक सनातनी मान्नेहरूले?
वैदिक सनातनीहरू यसरी चाहिँ छरिएर चाहिँ हुँदैन। वैदिक सनातनीहरू साह्रै छरियो, एक्लै अर्कोलाई मतलबै गर्दैनन्, एक्लै अर्कोलाई मतलब गर्दैन, अहङ्कारी पनि छन्, छरिएका पनि छन्। अरू तपाईँलाई भएको कुराले मलाई छुँदैन, मलाई भएको कुराले अर्कोलाई छुँदैन। यिनीहरू चाहिँ जोडिएकै छैन, क्लोज कन्ट्याक्टमै आउँदैन। अनि यति हुन्जेलसम्म त यो त अझ थोरै भयो, अझ धेरै हुन्छ।
होइन, त्यही त, जस्तो भारतका सन्दर्भमा निहाल्ने हो भने यो घटना, यस्तो घटनाहरू त भारतमा निकै नै चल्दै आएको घटना, नहुनुपर्ने घटना, घटिरहेको घटना हो नि। तर त्यहाँका बौद्धिक पात्रहरूले चाहिँ के भन्छन् भन्दाखेरि यदि उनीहरूले हामीलाई ढुङ्गा फाल्छन् भने हामी फुलले फर्काउनेछौँ, हामी फेरि फुलले प्रहार गर्नेछौँ भनेर भन्छन् के। तर तपाईँ अब के ढुङ्गाको बदला ढुङ्गा नै हुनुपर्छ भनेर तपाईँले द्वन्द्व भड्काउन खोजेको?
ल फुलै ल त्यसमा त ल त्यही त अब ढुङ्गा अब हाम्रो भाइहरूको सबैको कन्सर्टमा चाहिँ नि ढुङ्गा लागिरहेको हामी चाहिँ फुल देखाइरहौँ, त्यो त ठिकै छ। हाम्रो भाइहरूको कन्सर्टमा ढुङ्गा लागिरहोस् होइन, हामी चाहिँ अरे फुल देऊ फुल देऊ फुल देऊ भनेर ठिकै छ यो त, तब होइन त्यो त ठिकै छ। उनीहरूले ढुङ्गा हान्छन् भने आउने भाइ हाम्रो भाइहरू सबै चाहिँ नि जम्मै रक्ताम्य भइरहन्, तर हामीले चाहिँ फुलै देखाउनुपर्छ भनेर पाइन्छ त्यो त
भनेपछि उनीहरूले ढुङ्गा हान्छन् भने हामीले पनि त्यही ढुङ्गा टिपेर प्रहार गर्नुपर्छ भन्न खोज्नु भएको होइन?
होइन। फुल हामी त फुल नि त, हामी त फुल होइन, त्यही त फुल।
प्रश्न पार्नुहोस् न तपाईँको अभिव्यक्तिको अनुसार चाहिँ।
अब उनीहरूले ढुङ्गा हानिरह्यो भने पनि हामीले चाहिँ फुल देखाउने हो, फुल फुल हामीसँग ढुङ्गा छैन फुल भनिरहने हो, फुल त्यो त ठिकै छ नि त। त्यसलाई त केही हामीलाई कसैले चाहिँ मतलब अब त्यसो गर्नु मन लागेको छ भने त्यही गर्ने हो, त्यो त केही छैन। हाम्रो भाइहरूको कन्सर्टमा ढुङ्गा लागिरहेछ, रक्तामै भइरहेछ, हुन्छ यस्तै हो भन्दै अब फुल देखा फुल देखा भन्ने त्यो त ठिकै छ।
तर इन्डाइरेक्ट तरिकाले भन्नुपर्दा चाहिँ घुमाउरो भाषामा तपाईँ भन्न खोज्दै हुनुहुन्छ, यदि उनीहरूले ढुङ्गा फाल्छन् भने हामीले पनि प्रतिकार गर्नुपर्छ भनेर भन्न खोज्नुभएको।
प्रतिकार त यस्तो छ नि, यो छरिएर के होइन, प्रश्न त पारिराखेकै छु, प्रश्न त पारिराखेकै छ, मैले प्रश्न पारिरहेको छु।
प्रश्न पारिदिनुहोस् न, प्रश्न पारिदिनुहोस्।
पल्लो घरमा आक्रमण भइरहेछ भने त्यसमा भए मेरो घरमा भएको छैन भनेर यस्तो किसिमले यस्तो चाहिँ पामर भएर लाचारी भएर यस्तो चाहिँ म चाहिँ उसमा मतलब नगरेर कुनै संवेदनशीलता नदेखाएर गाम्भीर्यता नदेखाएर यो विषय जागरुकता नदेखाएर यस्तै हो यस्तै चलिरहन्छ, हान्छन् अब चाहिँ आउँछन् उनीहरू तयारीसँग आएका छन्, हान्छन् हान्छन् कुन दिन हामीलाई नै हान्छन् अब यस्तै हो भनेर चाहिँ बस्ने एउटा कुरा भयो। होइन अब यिनीहरू तयारी भएको छन् र यिनीहरूले चाहिँ यसो गर्न थाल्यो भने हामी पनि एउटा सङ्गठित भयो भने के हुन्छ नि, हान्दैन।
हामी पनि सङ्गठित भएर, पक्कै पनि हामी पनि सङ्गठित भएर सरकारलाई झकझकायौँ भने, सरकारलाई दबाब सिर्जना गऱ्यौँ भने सरकारले पनि त्यसरी अगाडि बढ्ला भएर अगाडि बढ्नुपर्ने होइन र यो स्थितिमा?
सङ्गठित भयो भने हान्दैन हो, बढाउला त्यो त हो, तर सरकारले त खै त सरकारबाट त त्यति एक्सपेक्टेसन नराखौँ, तर कमसेकम आफू त सङ्गठित हुनु पऱ्यो नि त।
होइन, देशको प्रमुख सरकारबाट एक्सपेक्टेसन नराखिकन यो जुन देशमा हामी बस्दैछौँ जनताले चुनिएको सरकारसँग एक्सपेक्टेसन नराखिकन कोसँग राख्ने होला?
हेर्नुहोस्, म त एउटा जिन्दगी नै बितिसक्यो। मैले अहिलेसम्म यो नेपाल भन्ने देशमा राज्य र नागरिकको बिचमा अन्तर सम्बन्ध कायम भएको मैले कहिल्यै पनि देख्नु भएको छैन। मेरो एउटा सिँगै जिन्दगी बितिसक्यो, मैले जान्ने भएदेखि हेरिरहेको छु। र यो नेपाल भन्ने देशमा राज्य र नागरिकको बिचमा अन्तर सम्बन्ध कायम भएको मैले चाहिँ देख्नु भएको छैन। अरूले देखाए भए भन्नु, नागरिकको सर्वसाधारण नागरिकको आवाज सुन्ने गरेको सुनेको रेस्पोन्स गरेको आजसम्म मैले देखाएको छैन।
त्यही त, एक दुई दिन ठ्याक्क प्रश्न पार्नु पर्दा फेरि यो सरकारले पनि जनताहरूको आवाज सुन्दैन। यत्रो जेनजी आन्दोलनबाट जनताको म्यान्डेटबाट चुनिएको सरकार करिबन होइन दुई तिहाई ल्याएर नेपालको इतिहासमा पहिलो पटक आएको सरकारले पनि जनतासँग कोअपरेट गर्दैन भन्न खोज्नु भएको?
भनेकै हो, मैले भनेकै हो।
ओहो,
मेरो आफ्नो सिँगै जिन्दगीमा अहिलेसम्म नेपालमा, नेपाल भन्ने देशमा राज्य र नागरिकको बिचमा अन्तर सम्बन्ध कायम भएको मैले चाहिँ देखेको छैन।
होइन, त्यही त फेरि हिजोको दिनमा तपाईँ आफै भन्दै हुनुहुन्थ्यो बालेन शाहको सरकार विफल भयो भने राष्ट्र नै फेलियरको स्टेटमा जान्छ भन्नुभएको थियो।
यस मैले भने हो, किन भने हो भन्नलाई भने अब यो चाहिँ मतलब सुरुवातदेखि नै टेढो टेढो भएर गएको देखेर, टेढो टेढो भएर हिँड्या देखेर 2008 सालमा मातृका प्रसाद कोइरालाको अर्को संस्करण भने मैले नै हो यो।
त्यही त,
किनभने पार्टीलाई लत्याएर किनारा लगाएर टेढिएर टेढिएर होइन हिँड्ने, टेढिएर हिँड्ने, अरेर हिँड्ने, अरूलाई मतलबै नगर्ने, कसैको मतलबै नगरेर हिँड्न थाल्ने हो भनेदेखि त्यसपछिको चाहिँ हालत यस्तो हुनसक्छ भनेर मैले नै भनेको।
त्यही त। हामी अब समाजको लगभग अन्तिममा पनि छौँ र अन्तिममा हामी निहाल्ने हो भने चाहिँ जस्तो भयो अस्ति हिजो छोडी एक दिन अगाडि भएको घटना हो, भारतका प्रहरीहरू नेपालमा छिरेर नेपाली दिदीबहिनीलाई गाली गरिरहेको अवस्था छ।
हजुर, गाली गरेर ए के भनेर?
अश्लील शब्द प्रयोग गरेको छ, भारतीय अश्लील शब्द प्रयोग गरेका छन्, मोबाइल पनि खोजेर मोबाइल पनि फुटाइदिएका छन्, अझ प्रहार पनि गरेका छन् क्या नेपाली चेलीहरूलाई। यस्तो घटनालाई कसरी निहाल्नुहुन्छ?
यो यसो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भनेदेखि यो निम्छराकी जोइ सबैकी भाउजू भने जस्तो, सबैको भने जस्तो, अब निम्छराकी जोइ सबैको भाउजू भने जस्तो। अब हाम्रो गाउँघरमा एउटा उखान छ क्या, नामर्दकी जोइ हुनुभन्दा, नामर्दकी जोइ हुनुभन्दा मर्दको कमारी हुनु उत्तम भन्ने एउटा उखान छ गाउँमा। यो हालत छ, हेर्नुहोस् यो हालत छ। यो चाहिँ वास्तवमा यो सबै गराउँदै ल्याएका हुन् या हाम्रा शासकहरूले, नेताहरूले, प्रशासकहरूले, शासक प्रशासक नेताहरू, राज्य सञ्चालकहरू सबैले मिलेर यो देशलाई यो यति यो हालतमा पुर्यायो कि अब सबैले हेप्न, पुरा हेप्नलाई केही छैन बाँकी, हेपिनलाई हामी तयार भएर बसे हुन्छ।
स्थिति नै यस्तो बनाउँदै लागेको छ कि चाहिँ म चाहिँ नेपालीको चाहिँ कुनै अस्तित्वै छैन। नेपालीको त के नेपाली बिचरा भने जस्तो, यी नेपाली भन्दा साथ बिचरा भने जस्तो, यी बेवारिसी जस्तो, अनाथ जस्तो। किनभने मैले अघि नै भने एउटा नेपालीको लागि कोही पनि छैन। किनभने सरकार त चाहिँ मतलब नेपाल जनताको लागि सरकार कहिले पनि भएन, अहिलेसम्म छैन भनेपछि अब यो चाहिँ जम्मै बिचराहरूलाई त के भयो त? त्यो त बिचराहरूलाई त्यही गर्ने त बिचरा बनाएको छ।
है।
बिचरा कसले बनायो? बिचरा बनाएको छ, बनाइएको छ, हामी सबै बिचरा बनाइएका छौँ। हाम्रो कुरा कसैले सुन्दैन, कसैले सुनेको मैले देखेको पनि छैन, मतलबै गर्दैन, सरकारले मतलब गर्दैन। त्यसले गर्दाखेरि मैले अस्ति नै पनि घोषणा गरेँ, तपाईँले याद गर्नुभएको छ कि चाहिँ मतलब के छ भन्नलाई पनि यो सरकार पनि फेल।
पक्कै पनि।
मैले देखेँ, सुरुमै देखेँ कि यो सरकार टेढो टेढो सरकार सञ्चालकहरू भनौँ न, अब बालेन सुदनहरू टेढो टेढो भएर हिँडेर देखिन्छ, टेढो टेढो भएर यसरी टेढो टेढो भएर हिँडेपछि अनि त्यसपछिको चाहिँ सम्भावना अब त्यसपछि चाहिँ मतलब के छ भने यो देश अब गयो, उसमा गयो धरा, उसमा गोलखाडीमा जाकियो, अब यो देश अब उँभो लाग्दैन भनेर मैले भने।
ओहो ओहो, अब मेरो अन्तिम प्रश्न, भनेपछि यो सरकारबाट पनि आशावादी हुनु अब देश सकियो, खतमै भयो भनेर भन्दै हुनुहुन्छ तपाईँले?
हजुर, खतम हुने नै देखियो। यसै गरी जाने भने खतम हुन्छ। किनभने यो सरकार जुन टेढो टेढो तालले गइरहेको छ, अरू तालले कसैलाई हिजोको हेर्नु न त्यत्रो सबैजना जम्मा भएको छ। त्यहाँदेखि चाहिँ अब प्रधानमन्त्री गृहमन्त्री आउलान् भनेर सबैले पर्खिरहेछन्, राष्ट्र सबैले पर्खिरहेछन्, जानु भनेको छ। अब यही त हो नि, यही यसै गरी चाहिँ जुन गइरहेको छ यसरी गएपछि हुने त्यही हो।
अन्तिममा अब जस्तो एक हिसाबमा हेर्ने हो भने बालेन सरकारबाट पनि आशावादी नभइसकेपछि अबको विकल्प के होला, कसरी अगाडि बढ्ला, प्रश्न पारिदिनुहोस्।
अबको विकल्प यो देश चाहिँ म चाहिँ अब नरहने मात्रै बाँकी रहन्छ, देशै रहँदैन।
ओहो है।
किनभने अर्थतन्त्र चाहिँ पुरै खोकुर बनाइसकेको छ। अब अर्थतन्त्र खोकुर बनाइसकेको छ, पुरै छैन यहाँ चाहिँ मतलब के छ भने देश अब यही हिसाबले अराजकता जुन बढाउँदै लगिरहेको छ र चाहिँ मतलब अब यहाँ न्याय छैन, न्याय पाइँदैन, शान्ति सुरक्षा छैन, न्याय छैन र चाहिँ मान्छे अब लगानीकर्ताहरू भागम भाग भइरहेछ, भागम भाग भइरहेछ। अब जम्मै अर्थतन्त्र चौपट भइसक्यो। त्यसले गर्दाखेरि जम्मै मान्छेहरू देशै छाडा भएर गइरहेको छ, छाडा भएर गइरहेको छ। मलाई यहाँ चाहिँ भर्खरै यहाँ चाहिँ हाम्रो दुई चारजना हिजो मात्रै पनि दुई चारजना भाइहरूले भन्दै हुनुहुन्थ्यो के गर्ने होला। अब यहाँ चाहिँ म चाहिँ एकजनाले चाहिँ युट्युब चलाउँदो रहेछ, युट्युबको राम्रै राम्रै चलाएको छ, युट्युबवालाले नै कस्ने भनेर पो भन्यो भन्थ्यो, कस्ने कुनै कति लाख छ नि, 25 लाख छ नि, म चाहिँ धरौटी नराखिकन युट्युब चाहिँ चलाउन नदिने, यस्तो यस्तो कसै कसाउ युट्युबवालालाई कस्ने हो भनेर लागेका छन्। अब त्यही पनि नभएपछि अब यत्रो पढे लेखेर अब जम्मा यही यसो गरेर गुजारा चलेको, त्यो पनि गर्न नदिने भए म त अब विदेश जान्छु भन्दै थियो, विदेश जान्छु भन्दै थियो, यसो गरी खाएको पनि नदेख्ने भए भन्दै थियो। भनेपछि यो हालत छ, यो हालत छ र यो चाहिँ वास्तवमा गम्भीर छ, भित्रभित्र धेरै गम्भीर स्थितिमा पुगिसकेको छ। र अब त्यसले गर्दाखेरिमा अब यो यसै गरी जाने हो भनेदेखि यसै गरी जाने, अब कसैले कसैले नटेर्ने, कसैले कसैले नगर्ने। अब सरकार सञ्चालकले चाहिँ मतलब त्यत्रो चाहिँ मतलब यही विषयमा गम्भीर विषयमा छलफल गर्न लागिरहेछ, सरकारले मतलबै छैन भनिदिने। हिजो त भयो सर्वदलीय बैठकमै ए भनेर भनिदिए। अब यस्तो ताल छ, यसले गर्दाखेरिमा यो देश यसरी चाहिँ जाँदाखेरिमा यो देश धेरै रहँदैन, देशको अस्तित्व नामित हुन्छ।
सिडिओ साहब, निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो, हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।